नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजका ताजा खबर लिएर हामी उपस्थित भइसकेका छौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला। चितवनका गैंडाहरू भारततर्फ पलायन। चितवनको केही गैंडा पानीको अभाव र वासस्थानको समस्याका कारण भारततर्फ पलायन भएको रिपोर्ट आएको छ। संरक्षणविदहरूका अनुसार करिब 20 गैंडाहरू भारततर्फ गएका छन्। यो समस्या समाधान गर्न पानी स्रोत व्यवस्थापनमा ध्यान दिनुपर्ने आवश्यक छ। नेपाल र चीनबीच 8 नयाँ सम्झौता। नेपाल र चीनले सार्वजनिक पूर्वाधार, ऊर्जा विकास र पर्यटन प्रवर्धनमा 8वटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता दुवै देशको समझदारीमा थप मजबुत बनाउने अपेक्षा गरिएको छ। साथै यस्ता सम्झौताले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण, लगानीका लागि पहल। प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेपछि पहिलो विदेश भ्रमणका रूपमा चीनको यात्रा गरेका छन्। यस भ्रमणमा उनले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्दै पूर्वाधार परियोजनाहरूमा लगानीका लागि छलफल गरेका छन्। यो कदमले नेपालको परम्परागत रूपमा पहिलो विदेश भ्रमण भारततर्फ गर्ने चलनमा परिवर्तन ल्याएको छ। नेपालले 2017मा चीन बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरेपछि हालसम्म कुनै पनि परियोजना कार्यान्वयनमा आएका छैनन्। यस भ्रमणले ती परियोजनाहरूलाई अघि बढाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजको लगातार दोस्रो जित। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा चितवन राइनोजले लगातार दोस्रो जित दर्ता गरेको छ। आजको खेलमा चितवनले पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गर्यो। यस जितसँगै चितवन राइनोजले अङ्क तालिकामा अग्रता लिएको छ। खेलमा बलरहरूको उत्कृष्ट प्रदर्शनले टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपालमा पर्यटक आगमनले 1 मिलियन आँकडा पार गर्यो। सन् 2024 को पहिलो 11 महिनामा नेपाल आउने पर्यटकहरूको सङ्ख्या 1 मिलियन नाघेको छ। पर्यटन विभागका अनुसार यो सङ्ख्या 10,55,533 पुगेको छ, जसले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानको सङ्केत गर्दछ। विशेष गरी ट्रेकिङ र सांस्कृतिक भ्रमणका लागि आउने पर्यटकहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। आजका ताजा खबरहरू यति नै। अर्को भेटसम्म हामीसँगै रहनुहोला। धन्यवाद।